नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना न्यौपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाल पत्रकार महासंघ तनहुँको 14औं साधारण सभा यही असार 18 गते मंगलबार गर्ने। साधारण सभाको अवसरमा विभिन्न पत्रकारलाई सम्मान गरिने। असारको तेस्रो साता चलिरहँदा तनहुँमा चैते धान, मकै लगायतका खेती नभएको बाँझो खेतमा रोपाई धमाधम हुँदै आकाशे पानी कम पर्दा रोपाईमा समस्या। आगामी आर्थिक वर्ष 2081-८२ का लागि तनहुँका स्थानीय तहले सार्वजनिक गरेको बजेटमा कृषि, पर्यटन र पूर्वाधारमा बढी बजेट विनियोजन। र प्रतिनिधि सभाको मंगलबारको बैठकमा अर्थमन्त्री वर्षमान पुनले राखेको बजेट आगामी आर्थिक वर्षको विनियोजन विधेयक 2081 बहुमतले पारित। अब समाचार विस्तारमा। नेपाल पत्रकार महासंघ तनहुँको 14औं साधारण सभा यही असार 18 गते मंगलबार गरिने भएको छ। महासंघको मंगलबार सञ्चार ग्राममा बसेको बैठकले असार 18 गते साधारण सभा गर्ने निर्णय गरेको नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेलले जानकारी दिए। पत्रकार महासंघ केन्द्रबाट निर्वाचन तालिका आइसकेको अध्यक्ष पौडेलले बताएका छन्। बैठकले महासंघ माताहतका विभिन्न शीर्षकका पत्रकारिता पुरस्कारबाट जिल्लाका क्रियाशील पत्रकारलाई पुरस्कृत गर्न छनौट गरेको छ। मुक्तिनाथ खनालद्वारा स्थापित भवानी खनाल स्मृति पत्रकारिता पुरस्कारबाट ऋषिराम पोखरेललाई पुरस्कृत गरिने भएको सचिव प्रताप राणाले जानकारी दिए। उनका अनुसार पुरस्कारको राशि 11,000 रहेको छ। भाग्यशाली ढुङ्गानाद्वारा स्थापित टीकानिधि ढुङ्गाना स्मृति व्यास पराशर पत्रकारिता पुरस्कार मदन वाग्ले, सुरज गुरुङ स्मृति पत्रकारिता पुरस्कार रामबहादुर घले, प्रदीप काफ्लेद्वारा स्थापित पुरुषोत्तम काफ्ले स्मृति पत्रकारिता पुरस्कार अञ्जना तिमल्सिना, सांसद कृष्ण कुमार श्रेष्ठ किसानद्वारा स्थापित भरेली केवल बहादुर स्मृति पत्रकारिता पुरस्कार कृष्ण न्यौपानेलाई पुरस्कृत गर्ने निर्णय भएको सचिव राणाले बताए। त्यस्तै उत्तम र सुमन भट्टराईद्वारा स्थापित हरिभक्त भट्टराई स्मृति पत्रकारिता पुरस्कार राजीवलाल श्रेष्ठ र वरिष्ठ अधिवक्ता कमलामोहन वाग्लेद्वारा स्थापित चिरञ्जीवी हरिमाया स्मृति पत्रकारिता पुरस्कारबाट सम्झना रसाइलीलाई पुरस्कृत गरिनेछ। सुरज गुरुङ स्मृति पुरस्कार 5,000 र अन्य सबै पुरस्कारको रकम 10,000 रहेको महासंघले जनाएको छ। महासंघले न्याय, सहकारी, धार्मिक, सांस्कृतिक तथा पर्यटन लगायतको क्षेत्रमा कलम चलाउने पत्रकारलाई पुरस्कृत गर्न स्थापित विभिन्न पुरस्कारबाट पुरस्कृत गर्दै आएको छ। यही असार 18 गते नेपाल पत्रकार महासंघ तनहुँ शाखाको 14औं साधारण सभाको अवसरमा छनौट भएका पत्रकारलाई पुरस्कृत गरिने कोषाध्यक्ष विमला कडेलले जानकारी दिइन्। उनका अनुसार साधारण सभा सम्पन्न गर्नका लागि विभिन्न उपसमिति समेत तोकिएको छ। नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष पौडेलले जिल्लाका क्रियाशील पत्रकारलाई विभिन्न दिग्गज व्यक्तित्वबाट स्थापित पुरस्कारले पत्रकारलाई प्रोत्साहन गर्ने बताए। नेपाल पत्रकार महासंघ तनहुँका पूर्व सचिव एवं व्यासश्री साप्ताहिकका प्रधान सम्पादक डाक्टर बसन्त कँडेललाई स्थानीय सरकारको भाषा नीतिको क्षेत्रमा विद्यावारिधि हासिल गरेकोमा महासंघले बधाई दिने निर्णय समेत बैठकले गरेको छ। त्यस्तै बैठकले नेपाल पत्रकार महासंघका साधारण सदस्य स्वर्गीय मनोरथ शर्माको असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली सहित शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको छ। नेपाल पत्रकार महासंघको केन्द्रीय समितिको निर्णय अनुसार असार 22 गते जिल्ला, प्रदेश र केन्द्रीय निर्वाचन समेत हुने बताइएको छ। तनहुँमा धान रोपाई सुरु भएको छ। चैते धान, मकै लगायतका खेती नभएको बाँझो खेतमा रोपाई सुरु भइसकेको छ। जिल्लाको व्यास नगरपालिका 5 सागे सेराका स्थानीयहरू खेत रोपाईमा व्यस्त बनेका छन्। गोरु एवं ट्र्याक्टरको सहयोगबाट स्थानीयहरूले रोपाई गरिरहेका हुन्। सरकारले मलको व्यवस्थापनमा चासो नदिँदा रोपाईमा समस्या भएको स्थानीय किसानले बताएका छन्। बिउ अनुदानमा पाए पनि मल भने पाउन समस्या भएको व्यास 5 सागे सेराका स्थानीय बुद्धिबहादुर कुमारले बताए।
सरकारले चाहिँ नि यहाँ मल, बिउ मल यताउति बिउ त दिए, सञ्चालन गरे होइन, पैसा शान्ति, मल पनि त्यसरी नै सञ्चालन गरिदिएदेखि हामीलाई राम्रो, किसानलाई। पैसा त हाम्रो खर्च हो, धेरै थोरै खर्च हुन्छ हाम्रो।
तर सञ्चालन चाहिँ हुन पर्यो।
अन्य किसानहरूले पनि कृषकलाई पालिका एवं सरोकारवालाहरूले विशेष अनुदान लगायत बिउ एवं मल लगायत कृषि उपकरण दिन सहयोग गर्नुपर्ने बताएका छन्।
सबभन्दा हेर्नु सर, पहिला कुरो हामीहरूको खेतै छैन है, अध्या गर्ने हामीहरू सबै। अनि त्यही माथि पनि अब गोरु पाइन्न, ट्र्याक्टर चाहियो, अलिक सस्तो सस्तोमा नगरपालिकाले मिलाउनु पर्यो ट्र्याक्टर। जे कुरो नगरपालिकाले हामीहरू यो के अरे किसानीहरूलाई हेर्नु पर्यो नगरपालिकाले।
मलहरू टाइममा पाउनु पर्यो,
मलहरू अब बेलामा पाउनु पर्यो। के अरे अब ट्र्याक्टर, त्यो हाते ट्र्याक्टरहरू भन्ने हुन्छ नि, कृषिबाट चाहिँहरूले चाहिँ अलिक राम्रोसँग चाहिँ हामीलाई अलिक मिलाएर दिनु पर्यो लिन जाँदाखेरि।
बाँडिदिनु
नगरपालिकाले हामीलाई चाहिँ दुःख नदिनु कुनै कुरामा नि भन्छु म। यही धानको बिउहरू बेलामा ल्याइदिन पर्यो, मकैको बिउहरू बेलामा ल्याइदिन पर्यो, यही भन्न चाहन्छु म।
सस्तोमा दिन पर्यो कि एकदम सास।
लाई समस्या अब के छ भनौँ न, अब यस्तै हो के अरे अब के अरे काम अब गरिन्छ हामीले होइन। अनि यो के अरे छारीमा बस्नलाई पनि छैन है, समस्या छ। के अरे शीतल छैन, अब घाम लाग्छ यति बिँदेनको चर्को होइन, घाम लाग्छ। अनि शीतलमा बस्न चाहिँ छारी नै छैन, रुखहरू यताउता छैन, त्यही हो समस्या।
सरकारले चाहिँ नि मोल बिउ मोल यताउति बिउ त दिए, सञ्चालन गरे होइन, पैसा शान्ति, मोल पनि त्यसरी नै सञ्चालन गरिदिएदेखि हामीलाई राम्रो, किसानलाई। पैसा त हाम्रो खर्च हो, धेरै थोरै खर्च हुन्छ हाम्रो, तर सञ्चालन चाहिँ हुन पर्यो।
जिल्लाभर यस वर्ष रोपाई सुरुवातको चरणमा रहेको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। सिंचाई सुविधा भएको खेतमा रोपाई सुरु भएको कृषि ज्ञान केन्द्र तनहुँका कृषि अर्थविज्ञ सुरज गैरीले बताए। जिल्लामा 56,061 हेक्टर कुल खेतीयोग्य जमिन मध्ये 7,674 हेक्टरमा बर्खे धान रोपाई हुँदै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ। तनहुँमा सावित्री, रामधान लगायतका उन्नत जातका धानको रोपाई हुँदै आएको छ। तनहुँको चुदी, कलेसी, रिस्ती, 1700, म्याग्दे लगायतका स्थानमा धान उत्पादन बढी हुने गरेको छ। आगामी आर्थिक वर्ष 2081-82 का लागि तनहुँका 9वटै स्थानीय तहले सोमबार बजेट सार्वजनिक गरेका छन्। आबुखरेनी गाउँपालिकाले सोमबार गाउँ सभामा नीति तथा कार्यक्रम मात्र प्रस्तुत गर्यो। उक्त पालिकाले छिट्टै बजेट ल्याउने जनाएको छ। सोमबार प्रस्तुत गरिएको जिल्लाको 9 स्थानीय तहको बजेट करिब 7 अर्ब 38 करोडको रहेको छ। भानु नगरपालिकाको 14 नगरसभाले आगामी आर्थिक वर्षमा नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 85 करोड 16 लाख 74 हजार रकम खर्च हुने अनुमान गरेको छ। भानु नगरपालिकाका प्रमुख आनन्द राज त्रिपाठीको अध्यक्षतामा भएको नगरसभामा उपप्रमुख उमा गोतामेले 85 करोड 16 लाख 74 हजार रकम खर्च हुने प्रक्षेपण गरेकी हुन्। कुल विनियोजन मध्ये चालुतर्फ 64 करोड 11 लाख 91 हजार, संघीय सशर्त अनुदान चालुतर्फ 39 करोड 77 लाख, शिक्षक, विद्यालय कर्मचारी, स्वास्थ्य तथा आयुर्वेद तर्फका कर्मचारीको तलब, पोसाक र महँगी भत्ता खर्च समेत गरी चालुतर्फ प्राप्त भएको हुँदा चालु खर्च धेरै देखिन गएको र आन्तरिक स्रोततर्फ 45 करोड 39 लाखमा चालु खर्च र पुँजीगत खर्च र पुँजीगत तर्फ 21 करोड 4 लाख 83 हजार रहेको जानकारी दिए। यसैगरी शुक्ला गण्डकी नगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 1 अर्ब 12 करोड 39 लाख रुपियाँको बजेट प्रस्ताव गरेको छ। शुक्रबार भएको 15औं अधिवेशनमा नगर प्रमुख कृष्णराज पण्डितले अनुमानित आय पेश गरेका हुन्। संघीय सरकारबाट प्राप्त समानीकरण अनुदान 14 करोड 46 लाख, संघीय सरकारबाट राजस्व बाँडफाँडतर्फ प्राप्त रकम 13 करोड 10 लाख रुपियाँ, सशर्त अनुदान 62 करोड 36 लाख, विशेष अनुदान 60 लाख, समपूरक अनुदान 1 करोड 10 लाख प्राप्त हुने अनुमान छ। भीमनाथ नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 62 करोड 47 लाख 14 हजार रुपियाँको अनुमानित बजेट प्रस्तुत गरेको छ। सोमबार भएको नगरसभामा नगर उपप्रमुख शारदा खनालले सो बजेट प्रस्तुत गरेकी थिइन्। उक्त बजेट मध्ये चालुतर्फ 69.59% अर्थात् 43 करोड 47 लाख 9 हजार रुपियाँ र पुँजीगततर्फ 30.41% अर्थात् 18 करोड 99 लाख 5 हजार रुपियाँ बाँडफाँड गरिएको छ। गाउँपालिकातर्फ देवघाट गाउँपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि कुल बजेट 45 करोड 58 लाख 88 हजार 500 को बजेट प्रस्तुत गरेको छ। गाउँपालिकाको 14 गाउँ सभामा सोमबार गाउँपालिकाका उपाध्यक्ष भुमन सिंह गुरुङले आगामी आर्थिक वर्षका लागि सो बजेट प्रस्तुत गरेका हुन्। घिरिङ गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि 55 करोड 8 लाख 13 हजारको अनुमानित बजेट प्रस्तुत गरेको छ। सोमबार भएको 16औं गाउँ सभामा उपाध्यक्ष राधादेवी अधिकारीले उक्त बजेट प्रस्तुत गरेकी थिइन्। रिसिङ गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि 52 करोड 24 लाख 4 हजारको अनुमानित बजेट प्रस्तुत गरेको छ। सोमबार भएको 16औं गाउँ सभामा उपाध्यक्ष गिनुमाया थापाले उक्त बजेट प्रस्तुत गरेकी थिइन्। कुल बजेट मध्ये 63% चालु र 67% पुँजीगत बजेट रहेको प्रमुख प्रशासकीय अधिकृत चिनबहादुर राणा भाटले जानकारी दिए। बन्दीपुर गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट 54 करोड 45 लाख 44 हजार प्रस्तुत भएको छ। सोमबार आयोजित गाउँपालिकाको 16औं गाउँसभाको बैठकमा गाउँपालिकाका उपाध्यक्ष पञ्चमाया गुरुङले सो अनुमानित बजेट प्रस्तुत गरिन्। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा अर्थमन्त्री वर्षमान पुनले राखेको विनियोजन विधेयक बजेट पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो। सभा सञ्चालन गरिरहेकी उपसभामुख इन्दिरा राणाले विनियोजन विधेयक 2081 बहुमतले पारित भएको घोषणा गरेकी थिइन्। प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 अन्तर्गतको दफावार छलफल सम्पन्न भएसँगै सांसदहरूले राखेका खर्च कटौतीका प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको थियो। विभिन्न मन्त्रालयका लागि विनियोजनमा 31 जना सांसदले खर्च कटौतीको प्रस्ताव राखेका थिए, जुन बहुमतले अस्वीकृत भएका छन्। विनियोजन विधेयक 2081 का विभिन्न शीर्षकमाथि सांसद प्रेम सुवाल, अमरेश कुमार सिंह, बद्री प्रसाद पाण्डे, रमा कोइराला, सञ्जय कुमार गौतम, अजय कुमार चौरासिया, राजेन्द्र कुमार केसी, सुरेन्द्र राज आचार्य, जीवन परियार, दिलेन्द्र प्रसाद बडु, बीना लामा, रूपा विक, ज्ञानबहादुर साई र शान्ति विकले खर्च कटौतीको प्रस्ताव राखेका थिए। त्यस्तै खर्च कटौती प्रस्ताव राख्ने सांसदहरूमा रोशन कार्की, नागिना यादव, तेजुलाल चौधरी, मैना कार्की, राजेन्द्र बजगाई, धवल शमशेर जबरा, रामहरि खतिवडा, मुक्ता कुमारी यादव, राजेन्द्र प्रसाद लिङदेल, श्याम कुमारी घिमिरे, बुद्धिमान तामाङ, हृदय राम थानी, उदय शमशेर राणा, प्रदीप पौडेल, चन्दा चौधरी, ध्रुवबहादुर प्रधान र पुष्पबहादुर शाह रहेका छन्। उनीहरू सबैले राखेका खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत भएका हुन्। खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत भएपछि विनियोजन विधेयकलाई निर्णयार्थ प्रस्तुत गरिएको थियो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतका निकायको विनियोजनमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिएसँगै मन्त्रालय, कार्यालय तथा निकायका लागि विनियोजनमाथिको छलफल सकिएको थियो। प्रतिनिधि सभामा जेठ 29 गतेदेखि विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालय, कार्यालय तथा निकायमाथिको छलफल निरन्तर चलेको थियो। अर्थमन्त्री पुनले जेठ 15मा सरकारको आगामी आर्थिक वर्षको बजेट संघीय संसदको संयुक्त बैठकमा 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट प्रस्तुत गरेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाल पत्रकार महासंघ तनहुँको 14औं साधारण सभा यही असार 18 गते मंगलबार गर्ने। साधारण सभाको अवसरमा विभिन्न पत्रकारलाई सम्मान गरिने। असारको तेस्रो साता चलिरहँदा तनहुँमा चैते धान, मकै लगायतका खेती नभएको बाँझो खेतमा रोपाई धमाधम हुँदै आकाशे पानी कम पर्दा रोपाईमा समस्या। आगामी आर्थिक वर्ष 2081-82 का लागि तनहुँका स्थानीय तहले सार्वजनिक गरेको बजेटमा कृषि, पर्यटन र पूर्वाधारमा बढी बजेट विनियोजन। र प्रतिनिधि सभाको मंगलबारको बैठकमा अर्थमन्त्री वर्षमान पुनले राखेको बजेट आगामी आर्थिक वर्षको विनियोजन विधेयक 2081 बहुमतले पारित। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।